लकडाउन अवधि चालकहरूले झेल्न परिरहेको विविध समस्याहरूमाथि मध्यनजर राखेर मुख्यमन्त्री अनि जीटीए प्रशासनलाई चालक महासंघ कालेबुङले पत्राचार गरेको जानकारी आज प्रेस विज्ञप्ति मार्फत गराएका छन्।
चाल पाइहाल्नुभयो कि हामीले डेपुटेसन दिएको छौँ है सुश्री ममता ब्यानर्जी सँगसँगै जीटीए चेयरम्यानलाई। तर आज यहाँ किन चाहिँ हामीले दिनु पर्दैछ भन्ने कुरो यो धेरै चालकहरूले यहाँ चालक महासङ्घबाट आस्था र भरोसा राखेको छ। उहाँहरूले एउटा एप्लिकेसनहरू लेखेर चालक महासङ्घलाई दिइरहेको छ कि हामीले ट्याक्स तिर्नु सकेको छैनौँ। कारण अहिले जुन पेन्डेमिक सिचुएसनमा गाडी घोडा चले तापनि तर सधैँ भन्दाखेरि एकदम 5% मात्रै गाडी घोडाहरू चलिरहेको छ, जसले गर्दा उनीहरूको कमाइले केवल घर चलाउने मेलामेसा मात्रै भइरहेछ। त्यहाँदेखि उत्र कमाएर ट्याक्स तिर्ने अनि EMI तिर्ने भनेको चाहिँ उहाँहरूलाई एकदमै यो यति साह्रो परिरहेको छ कि जहिले पनि उहाँहरू हामी बाटोतिर हेर्छौँ है, यहाँ एप्लिकेसनको थाक यहाँ लागिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ है। यही कुरोलाई लिएर आज हामीले गुहार मागिरहेको छौँ सरकार समक्ष। भनिन्छ कि नानीहरू पनि रोयो भने आमाले त्यति बेला मात्रै दुध दिन्छ भन्ने कुरोहरू है, जब निन्द्रामा हुन्छ है आमा पनि सायद थाकिरहेको होला, त्यो सानो बच्चा पनि रुँदाखेरि बेसी नै चित्कार गऱ्यो भने चाहिँ आमा पनि उठेर दुध दिने गर्छ भन्ने कुरोलाई आज हामीले सोचेको छौँ कि आज हामीलाई पनि चालकहरूलाई धेरै नै एकदमै मर्म एकदमै साह्रो परेको छ है। काइन्डली सरकारले हामी चालकप्रति पनि एउटा आफ्नै नानीहरू सम्झेर हाम्रो पीडालाई उहाँहरूले बुझिदिनुहुन्छ भन्ने हामीले आशा राखेको छौँ। सँगसँगै हामीले एउटा इन्सुरेन्स सम्बन्धी पनि हामीले उहाँलाई गुहार मागेको छौँ कि अब चालकहरू अहिले बाटोमा खटिरहेको छ, कोभिडकै टाइममा पनि धेरै गाडीहरू जसरी सबै लकडाउन भएर बस्दा यहाँनिर ट्रक चालकहरू धेरै मात्रामा गाडीहरू कुदिरहेको थियो। सायदै कालिम्पोङमा सबै बसिरहेको बेलामा चालकहरू रात दिन त्यो रासिन ल्याउने काम जो गरिरहेको थियो नि, त्यस्तै सानो गाडीहरू पनि इमर्जेन्सी गाडी कुदिरहेको थियो। तर उनीहरू भोलिको दिनमा केही कुरो यो कोभिड-19को पेसेन्ट भइकन केही कुरो भयो भने उहाँको परिवारले के कुरो पाउँछ त भन्ने कुरो उहाँहरूलाई चिन्तित छ। किनभने उहाँले घर त्यही चालकले नै चलाउनु पर्दछ, घरको मान्छे नै केही कुरो भएर मरिहाल्यो त भने परिवार बिचल्न भएर जान्छ। अनि हामी सरकार समक्ष चालकलाई पनि एउटा इन्सुरेन्स गरेर है उहाँलाई एउटा सेफ्टिनेस गरिदियो भने सायदै चालकको जीवनमा पनि एउटा अहिले यो समयमा पनि एउटा खुसीको लहर छान्छ भन्ने हामीले आशा राखेको छौँ।
र हामी कालिम्पोङ चालक महासङ्घले आज प्रेस कन्फरेन्स गरिरहेका छौँ र प्रेस कन्फरेन्स गर्नुको मुख्य कारण चाहिँ हामीले विगत 26 तारिक अगस्त 2020मा जीटीएका माननीय चेयरम्यान अनित थापाज्यूको मार्फत हामी बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई एउटा चिठी पठाएका छौँ। त्यो चिठी कपी टु गरेर हामी जीटीएलाई अनि कालिम्पोङ डिएमलाई पनि हामीले दिएको चिठी छ र त्यो चिठी हामीले के कारण दियौँ भनेर आज खुलस्त पार्नु चाहिँ हामीले प्रेस कन्फरेन्स राखेको। र त्यो दिएको चिठीमा चाहिँ हामीले विशेष गरेर कालिम्पोङ चालक महासङ्घले यस पेन्डेमिक समयमा कोभिड-19को पिरियडमा पिरिरहेको चालकहरूको जुन चाहिँ गभर्मेन्टलाई बुझाइने ट्याक्सहरू छ र त्यो ट्याक्सहरू चाहिँ हामीलाई एटलिस्ट 6 महिनाको माफी हुनुपर्छ भनेर हामीले एक नम्बर मेमोरेन्डम चढाएको हो। किनभने यो पेन्डेमिक समयमा गाडीहरू सबै नै घरमा बसेको थियो र त्यो कुरोलाई हामीले एक नम्बरमा प्रायोरिटी दिएको छौँ। अनि दुई नम्बरमा छ इन्सुरेन्स। हामीले प्रत्येक गाडीले 20 देखि 25 हजारको इन्सुरेन्स तिर्छ इयरली र त्यो इन्सुरेन्स पनि एक वर्षको छ, किनभने गाडी कुदेको छैन र एक वर्षको इन्सुरेन्स चाहिँ हामीलाई जुन चाहिँ हामीले तिरिसकेको इन्सुरेन्स चाहिँ एक वर्ष अझै रिल्याक्सेसन दियोस् त्यो इन्सुरेन्समा भनेर हामीले दुई नम्बरमा त्यो गरेको छौँ। अनि अर्को कुरो छ EMI। Central गभर्मेन्टले EMI जति पनि फाइनेन्स कम्पनीहरूलाई फाइन नलिदिनु यो कोभिडको टाइमको भनेर भन्दा भन्दै पनि अहिले फाइनेन्स कम्पनीहरूले चाहिँ चालकहरूले जतिले पनि लोनमा निकालेको गाडीको फाइनसँगै मागिराखेको छ र यस्तो अवस्थामा चालकहरूले कसरी तिर्नुपर्ने यो अवस्था छैन हामी चालकहरूको। त्यसले गर्दा यो कुरो चाहिँ हामी सरकारलाई गुहार मागिराखेका छौँ र यही कुरोलाई दार्जिलिङ अल ट्रान्सपोर्ट जस्तो चाहिँ एउटा पर्यावरण सङ्गठनले पनि यो कुरोलाई हिजो मात्रै फ्याक्स मार्फत मिनिस्टरलाई पठाइसकेको छ, ट्रान्सपोर्ट मिनिस्टरलाई। यो कुरो पनि उहाँहरूले मार्फत जो चाहिँ जुन सङ्गठन चाहिँ कालिम्पोङ, दार्जिलिङ, खरसाङ, डुवर्स, सिलगढी मिलेर एउटा बनिएको छाता सङ्गठन छ र उहाँहरूले पनि यो कुरोलाई पहल गरिराखेको छ। र यो तिनवटा कुरोलाई हामीले विशेष गरेर ध्यानमा दिएर चाहिँ हामीले बङ्गालका मुख्यमन्त्री माननीय जिटिए चेयरम्यानलाई अनि माननीय डिएम म्याडमलाई हामीले डेपुटेसन दिएका छौँ। यो कपी हामी आज प्रेसलाई पनि हामी फरवर्ड गर्छौँ, रिसिभ कपी। र हामी चाहन्छौँ कि यस कुरोलाई बङ्गालका मुख्यमन्त्रीले सफ्ट कर्नर गरेर हामी चालकहरूलाई केही राहत दिन्छ भन्ने हामी आश्वस्त छौँ। यो कुरो चाहिँ।